सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म जनक नेपाली। सुरुमा प्रमुख समाचार। फागुन 21 गते हुने निर्वाचनका लागि मतदाता नामावली सङ्कलन तथा अद्यावधिकको काम उत्साहजनक, 1 लाखभन्दा बढी मतदाता थपिए। लुम्बिनी प्रदेशमा हिउँदे अधिवेशनको तयारी, सरकारको काम कारबाहीलाई थप प्रभावकारी बनाउन प्रदेशसभाले समेत निगरानी बढाउने विश्वास। आयल निगमको सुदूरपश्चिम प्रादेशिक डिपो तत्काल स्थानान्तरण गर्न स्थानीयहरूको माग, प्रक्रिया अघि बढेको भए पनि परिणाम नदेखिएको भन्दै स्थानीयहरूको आक्रोश। गएको असोज महिनामा देशभर 185वटा आगलागीका घटनामा परी एकजनाको मृत्यु, 22 जना घाइते, 5 करोड 14 लाख रुपैयाँ बराबरको क्षति। र गुल्मीमा निर्माणाधीन अस्पताल भवन 4 वर्षसम्म पनि सम्पन्न हुन सकेन। अस्पताल भवन सेवाग्राही मैत्री नहुँदा समस्या। अब समाचार विस्तारमा। आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि मतदाता नामावली सङ्कलन तथा अद्यावधिकको काम उत्साहजनक रूपमा भइरहेको छ। आयोगका 7वटै प्रदेश तथा सबै जिल्ला निर्वाचन कार्यालयबाट हरेक दिन बिहान 8 बजेदेखि बेलुका 6 बजेसम्म मतदाता नामावली सङ्कलन तथा अद्यावधिकको कार्य भइरहेको हो। आयोगले गएको असोज 9 गतेदेखि नामावली सङ्कलनको काम थालेको हो। हाल देशभर 1 लाखभन्दा बढी नयाँ मतदाता थपिएका छन्। आयोगका अनुसार यो महिनाभरि मतदाता नामावली सङ्कलन तथा दर्ताको काम गर्न सकिने भएको छ। 16 वर्ष उमेर पुगेर नागरिकता बनाएकाहरूले मतदाता नामावलीमा नाम दर्ता गर्न सक्ने भएका छन्। तर फागुन 21 गतेको चुनावमा भोट हाल्नका लागि भने फागुन 20 गतेसम्म 18 वर्ष पुरा हुनुपर्ने आयोगले जनाएको छ। लुम्बिनी प्रदेशमा हिउँदे अधिवेशनको तयारी अघि बढेको छ। प्रदेश सरकारले हिउँदे अधिवेशन बोलाउने तयारी गरेपछि प्रदेशसभा सचिवालयले पनि तयारी जारी राखेको हो।
लुम्बिनी प्रदेशसभाको हिउँदे अधिवेशन बोलाउने तयारी प्रदेश सरकारले थालेको छ। प्रदेशसभा सचिवालयमा यतिबेला स्थानीय तहका कर्मचारीहरूको सेवा सुविधा सम्बन्धी संशोधन गर्न बनेको विधेयक र लुम्बिनी अध्ययन अनुसन्धान प्रशिक्षण प्रतिष्ठान विधेयक दर्ता भइसकेका छन् भने दलित अधिकार सम्बन्धी विधेयक र भटघर सम्बन्धी विधेयक आउने तयारीमा छन्। त्यसैगरी विभिन्न समितिका प्रतिवेदनहरू र महालेखा परीक्षकको प्रतिवेदन दर्ता हुने र हिउँदे अधिवेशनमा छलफलका लागि प्रस्तुत हुने तयारी छ।
अहिले चाहिँ बर्खी अधिवेशन अन्त्य भएको अवस्था छ र हिउँदे अधिवेशन चाहिँ आह्वान भइ नसकेको अवस्था छ र हिउँदे अधिवेशन आह्वान भइसके पछाडि लुम्बिनी प्रदेश सभाबाट सम्पादन हुनुपर्ने काम र सभालाई सहजीकरण र सरलीकरण गर्नको लागि लुम्बिनी प्रदेश सभा सचिवालय कटिबद्ध रूपमा लागि परेको छ र हाम्रो आन्तरिक तयारी करिबन पुरा भइसकेको छ र केही विधेयकहरू चाहिँ पाइपलाइनमा छन्।
प्रदेश सरकारले प्रदेशसभालाई बिजनेसको कमी हुन नदिने गरी तयारी गरिरहेको छ। यही कार्तिक 22 गते बस्ने प्रदेश मन्त्रीपरिषद बैठकले लुम्बिनी प्रदेशसभाको हिउँदे अधिवेशनका लागि निर्णय गरी प्रदेश प्रमुख समक्ष पठाउने तयारी भएको प्रदेश सरकारले जनाएको छ।
22 गते हाम्रो क्याबिनेट बस्ने कुरा छ र त्यो क्याबिनेट पश्चात हामी तुरुन्तै प्रदेशसभाको अधिवेशन ल्याएर विधेयकहरू सबै कुराहरू हामी तयारी गरिरहेका छौँ। त्यसलाई बिजनेस दिएर हामी अगाडि बढ्ने कुरामा ऐनहरू विधेयकहरू हामीले पास गर्नुपर्ने धेरै कुराहरू छ, त्यसलाई हामी अगाडि बढाउँछौँ।
जेनजी आन्दोलनका कारण फेरिदो राजनैतिक परिस्थिति र सरकारको काम कारबाहीलाई थप प्रभावकारी बनाउन प्रदेश सभाले समेत निगरानी बढाउने विश्वास गरिएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
जेनजी आन्दोलनका क्रममा कर्णाली प्रदेशसभा भवन ध्वस्त भएसँगै हिउँदे अधिवेशनका लागि वैकल्पिक हलको खोजी हुन थालेको छ। कर्णाली प्रदेशसभा सचिवालयका सूचना अधिकारी राजेन्द्र पौडेलका अनुसार प्रदेशसभा सचिवालय परिसरभित्रै वैकल्पिक हलको व्यवस्थापन गर्ने तयारी भइरहेको हो।
आन्दोलनका क्रममा भवन लगायतका कर्णाली प्रदेश सभाको अन्य भौतिक संरचनामा करिब 4 करोड मूल्य बराबरको क्षति भएको छ। पछिल्लो समय प्रदेशसभा भवनको हल बाहेक अन्य सबै कार्यालयको व्यवस्थापन गरिरहेको सचिवालयले बताएको हो। पछिल्लो समय प्रदेश सभा सचिवालयमा नियमित बजेटबाटै काम भइरहेको जानकारी दिँदै पौडेलले तत्कालका लागि नियमित बजेटबाट प्रदेशसभाको वैकल्पिक बैठक हलको व्यवस्थापन हुने बताउनु भएको छ। कर्णाली प्रदेश सरकारका प्रवक्ता एवं भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्री विनोद कुमार शाह भने प्रदेशसभा बैठकका लागि प्रदेश सरकारले नयाँ व्यवस्थापन गर्न लागेको बताउनुभयो। नयाँ हलको व्यवस्थापन गरेर यथाशक्य चाँडो प्रदेशसभाको हिउँदे अधिवेशन आह्वान गर्ने सरकारको तयारी छ। घना बस्तीको बीचमा रहेको नेपाल आयल निगमको सुदूरपश्चिमको प्रादेशिक डिपो तत्काल स्थानान्तरणको माग गर्दै स्थानीयले दबावमूलक कार्यक्रमको आयोजना गर्ने तयारी गरेका छन्। धनगढी उपमहानगरपालिका 3 चटकपुर स्थित डिपो स्थानान्तरणका लागि 2 वर्षदेखि काम भइरहेको भए पनि हालसम्म कुनै परिणाम नदेखिएपछि स्थानीयले आन्दोलनको तयारी थालेका हुन्।
टोल विकास संस्थाको अगुवाईमा डिपो स्थानान्तरणको प्रक्रिया तत्काल अघि बढाउन स्थानीयले अर्को सातादेखि चरणबद्ध रूपमा दबाब दिने तयारी गरेका छन्। केही दिनअघि उनीहरूले वडा अध्यक्षको पहलमा स्थानीयको सरोकार सम्बोधन गर्न डिपो प्रमुखको ध्यानाकर्षण समेत गराएका थिए। डिपोसँगै जोडिएको शुभकामना टोल विकास संस्थाका अध्यक्ष दीर्घराज ओझाले घना बस्ती बीचमा रहेको डिपोका कारण सुरक्षा संवेदनशीलता बढेको उल्लेख गर्दै तत्काल डिपो सार्न निगम व्यवस्थापन गम्भीर हुनुपर्ने बताउनुभयो।
के गर्ने कसरी गर्ने भने हामीले टोलवासीहरूसँग पनि हामी सरसल्लाह लिइरहेछौँ। उहाँहरू पनि टोलवासीको पनि एकदम दबाब छ हामीलाई, कार्य समितिलाई तपाईँहरू एकदम यसलाई गर्नु पऱ्यो भनेर। त्यसको लागि हामीले भोलि आइतबार हामी डिपो कार्यालयका प्रमुखसँग भेट गरेका छौँ। निरन्तर पहिला हामी 3 दिने अनि 5 दिने त्यसरी गरेर हामी चरणबद्ध रूपमा जाने भन्ने हाम्रो।
शुभकामना टोलमा 87वटा घरधुरी छन्। ती घरमा 350 भन्दा बढी मानिसको बसोबास रहेको छ। 2 वर्ष अघिदेखि डिपो स्थानान्तरणको प्रक्रिया अघि बढेको भनिएको छ, तर अहिलेसम्म परिणाम नआएको स्थानीयले बताएका छन्। तत्काल डिपो स्थानान्तरण गरेर स्थानीयलाई ढुक्कसँग बसोबास र पेसा व्यवसाय गर्न सक्ने अवस्था बनाउन स्थानीयको माग छ। डिपोबाट ठूलो मानवीय र भौतिक क्षति बेहोर्नुपर्ने चिन्तामै बाँचिरहनु परेको भन्दै स्थानीयले डिपोका कारण सधैँ त्रसित अवस्थामा हुनु परेको गुनासो गरेका छन्। स्थानीय र सरोकारवालाको दबावपछि निगमले यसअघि नै धनगढीको डिपो स्थानान्तरण गर्ने योजना बनाएको थियो। सरकारले हरेक प्रदेशमा कम्तीमा 90 दिनको माग धान्न सक्ने पेट्रोलियम भण्डारण गृह निर्माण गर्ने योजना बनाएको छ। सोही अनुसार सुदूरपश्चिममा पनि डिपोका लागि जग्गा खोज्ने कार्य भइरहे पनि हालसम्म जग्गाको टुङ्गो लाग्न सकेको छैन।
बिचमा चाहिँ अब हामीले प्रयास गऱ्यौँ। म आइसकेपछि मेरो कार्यकालमा पनि पुनर्वासतिर यता हाइवेतिर हेर्ने कामहरू भए। पुनर्वासतिरको जग्गा चाहिँ अब राष्ट्रिय आवास कम्पनीको थियो, त्यो लिनलाई लगभग नगरपालिकाले सहमति दिन खोजेको थियो, तर त्यहाँको स्थानीयहरूको विरोध भएर चाहिँ रोकियो। अब यता हाइवेतिर अत्रियाभन्दा माथि सुक्खरतिर स्याउलीतिरको जग्गाहरू चाहिँ कुनै टेक्निकली फिजिबल भएन, कुनै चाहिँ अब त्यो टेक्निकली फिजिबल नभएको कारणले अहिलेसम्म फाइनलाइज चाहिँ भएको छैन। त्यो जग्गा प्राप्तिकै प्रक्रियामा छौँ भनौँ न।
1 बिघा 8 कट्टामा फैलिएको उक्त डिपोमा अहिले डिजल भण्डारणका लागि 760 किलोलिटरका दुईवटा भर्टिकल ट्याङ्क र 70 किलोलिटरको भूमिगत ट्याङ्क तथा पेट्रोल भण्डारणका लागि 760 किलोलिटरको एक भर्टिकल ट्याङ्क र 70 किलोलिटरको भूमिगत ट्याङ्क सहितको संरचना छन्। डिपोबाट अहिले दैनिक 100 किलोलिटर पेट्रोल, 300 किलोलिटर डिजल तथा न्यून मात्रामा मट्टीतेल बिक्री हुँदै आएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
यो नेपालकै सबैभन्दा गहिरो ताल सेपोक्सुण्डो ताल, यसलाई चाहिँ ढेक्मो ताल भनेर पनि चिनिन्छ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। गएको असोज महिनामा देशभर 185वटा आगलागीका घटना भएका छन्। नेपाल प्रहरीका अनुसार असोजमा भएका आगलागीमा परी एकजनाको ज्यान गएको छ भने 22 जना घाइते भएका छन्। यसैगरी आगलागीमा परी 20वटा पशु चौपाया मरेका छन् भने असोज महिनामा प्रदेशगत रूपमा कोशी प्रदेशमा सबैभन्दा धेरै 42वटा आगलागीका घटना घटेका छन्। यस्तै मध्य प्रदेशमा 40, बागमतीमा 9, गण्डकीमा 18, लुम्बिनीमा 30, कर्णालीमा 12 र सुदूरपश्चिममा 18वटा आगलागीका घटना भएको प्रहरीको तथ्याङ्कले देखाएको छ। असोजमा आगलागीबाट 53 घर र 19 गोठमा क्षति पुग्दा 10 जना विस्थापित भएको प्रहरीले बताएको छ। आगलागीका घटनाबाट एक महिनामा 5 करोड 14 लाख मूल्य बराबरको क्षति भएको प्रहरीले बताएको छ। यस अवधिमा 1330 जना प्रहरी परिचालन भएका थिए। निर्माण व्यवसायको ढिलासुस्तीका कारण 2 वर्षभित्र सम्पन्न हुनुपर्ने गुल्मी अस्पतालको भवन 4 वर्ष बितिसक्दा पनि निर्माण सम्पन्न हुन सकेको छैन। अहिले भने भवनको केही काम मात्र पूरा भएको छ भने विद्युत लगायतका भित्री भागको काम अझै बाँकी देखिएको छ।
निर्माणाधीन गुल्मी अस्पताल भवन विभिन्न समस्या देखाउँदै आएका निर्माण व्यवसायीले गएको असार मसान्तसम्म काम सम्पन्न गर्ने बताउँदै आएका थिए, तर अहिले पनि उक्त भवन निर्माण सम्पन्न भएको छैन। 2078 साल असार 18 गते सम्झौता भई काम सुरु भएको गुल्मी अस्पताल भवनको 2080 साल असार 17 गते सम्पन्न गर्ने गरी सम्झौता भएको थियो। 5.5 तलाको भवनको 25,95,64,203 रुपियाँको लागतमा स्वच्छन्द बानिया जेबी हटौडा मकवानपुरले निर्माणको जिम्मा लिएको थियो। हालसम्म भवनको भौतिक प्रगति 85% सम्पन्न भएको छ। भवनको अहिले पेन्टिङ, वायरिङ, एल्युमिनियम लगाउने लगायतका काम भइरहेका छन्। चिसो मौसम, पानी परिरहने, सुरुमा कोभिड लहर, निर्वाचनको समय, डन्डीको उच्च मूल्य वृद्धि, गिटी बालुवाको अभाव र सामान ढुवानीमा समस्या भएका कारण समयमै काम सम्पन्न गर्न नसकिएको निर्माण पक्षको दाबी छ।
यो काम चाहिँ अहिले टाइल्स भइरहेछ, पेन्टको भइरहेछ, अनि फल सिलिङ यता इलेक्ट्रिकलको सबैको काम भइरहेछ। यहाँ चाहिँ काम चाहिँ अब कहिले सकिन्छ, अब हामीले त्यहाँ काम गर्ने हो।
पहिले असार मसान्तसम्म काम सम्पन्न गर्ने लक्ष्य भए पनि सम्पन्न हुन नसकेर पुनः मङ्सिरसम्म सम्पन्न गर्ने बताइएको छ।
अहिलेसम्मको यहाँको फिजिकल प्रोग्रेस भन्दाखेरि तपाईँको 84% जति भएको छ हैन, फाइनेन्सियल प्रोग्रेस 80% छ हैन। यसको म्याद भनेको तपाईँको दिसम्बर 2024 अनि 31 सम्म थियो, म्याद सकिसकेको छ।
गुल्मी अस्पतालमा रहेका भवनहरू साना र सेवा गराई मैत्री नहुँदा समस्या हुँदै आएको छ। भवनलाई जति सक्यो छिटो सम्पन्न गर्न नियमित खबरदारी गर्दै आए पनि समयमै सम्पन्न हुन नसकेको गुल्मी अस्पताल विकास समितिले जनाएको छ।
डक्टरहरूले चेक गर्ने ठाउँै छैन। अब यो बन्दैछ भन्ने आशयमा चाहिँ डाक्टर साहबहरूले पनि एकदम कन्जेस्टेड ठाउँमा एउटा सानो कोठामा 8 बाई 10 को कोठामा दुई तिनजना डक्टरहरूले बसेर चाहिँ राख्नु परेको छ। विभिन्न चाहिँ फाँटहरू चाहिँ त्यहाँका अर्थो भयो, चाहिँ ओपिडी भयो, अनि साइकेट्रिक, डेन्टल आदि आदि विभिन्न फाँटमा चाहिँ बस्ने ठाउँ छैन। बिरामीलाई एउटा पस्यो भने निकाल्ने ठाउँ छैन।
भौतिक संरचना अभावका कारण सानो र साँघुरो भवनबाट सेवा प्रवाह गर्न समस्या भएको गुल्मी अस्पतालले जनाएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा न्यून यात्रु चाप र व्यावसायिक घाटाका कारण वायुसेवा कम्पनीले नियमित उडान गर्न नसकेको सरकारी आयोगले निष्कर्ष निकालेको छ। नागरिक उड्डयन क्षेत्रको सुधारका लागि गठित उच्च स्तरीय अध्ययन एवं सुझाव आयोगले यहाँ नागरिक उड्डयन प्राधिकरणले जबरजस्त उडान उडाउन खोजे पनि यथास्थितिमा व्यावसायिक सम्भाव्यता नदेखिएको भन्दै विकल्प खोज्न सुझाव दिएको हो। विमानस्थलको भौगोलिक अवस्थाका कारण नेपालभरिबाट निर्यातजन्य वस्तु ओसार पसार गर्न सहज देखिएको आयोगले जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा निर्यातजन्य वस्तुको चाप बढिरहेको अवस्थामा नेपाल भित्रिने ठूला वायुसेवा कम्पनीलाई कार्गो उडानमा आकर्षित गर्न सकिने आयोगले सिफारिस गरेको छ। अन्तर्राष्ट्रिय यात्रु सेवा निरन्तर राख्न भने सरकारले यसअघिका निर्णय अक्षरशः पालना गर्नुपर्ने आयोगको भनाइरहेको छ।
कोरियाली अन्तर्राष्ट्रिय सहयोग नियोग कोइकाले सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयसँगको सहकार्यमा बर्दियामा समावेशी ग्रामीण विकास परियोजना प्रारम्भ गरेको छ। उक्त परियोजना सञ्चालक समितिको पहिलो बैठक सम्पन्न भएसँगै 80 लाख अमेरिकी डलर बराबरको 5 वर्षे परियोजना बर्दियामा सुरु भएको हो। कोइकाले जारी गरेको प्रेस विज्ञप्ति अनुसार बैठकको अध्यक्षतामा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव नेता पोखरेल तथा सहअध्यक्षता कोइकाका विदेश निर्देशक कङ मोहनले गर्नुभएको थियो। बैठकमा बर्दियाका 8वटै स्थानीय तहका प्रमुख, बर्दिया राष्ट्रिय निकुञ्जका प्रतिनिधि तथा कोरियन इन्स्टिच्युट फर डेभलपमेन्ट स्ट्राटेजीका व्यवस्थापन परामर्शकर्ताका टोली सदस्यहरूको उपस्थिति रहेको थियो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कञ्चनपुर जिल्लामा यस वर्ष धान उत्पादनमा वृद्धि भएको छ। गत वर्षको तुलनामा 13% धान वृद्धि भएको कृषि ज्ञान केन्द्र कञ्चनपुरले जानकारी दिएको छ। कञ्चनपुर जिल्लामा 48,000 हेक्टर क्षेत्रफलमा धान खेती हुने गरेको छ। कृषि ज्ञान केन्द्र कञ्चनपुरका कार्यालय प्रमुख हरिप्रसाद पनेरूले 2,18,000 मेट्रिक टन धान उत्पादन भएको बताउनुभयो। कञ्चनपुर जिल्लामा खाद्यान्नमा आत्मनिर्भर भएको र निर्यात समेत गर्ने गरेको उहाँको भनाइ छ। धान उत्पादन बढेसँगै कृषकहरू समेत उत्साहित बनेका छन्। भैरहवा भन्सार कार्यालयले चालु आर्थिक वर्षको पहिलो 3 महिनामा 27 अर्ब 75 करोड 53 लाख 78 हजार रुपैयाँ बराबरको राजस्व सङ्कलन गरेको छ। भन्सार अधिकृत सन्तोष कुमार नेउपानेका अनुसार गएको साउनमा 9 अर्ब 2 करोड 94 लाख 34 हजार रुपैयाँ, भदौमा 9 अर्ब 77 करोड 63 लाख 9 हजार रुपैयाँ र असोजमा 9 अर्ब 28 करोड 67 लाख 20 हजार रुपैयाँ राजस्व सङ्कलन गरेको हो। जेनजी आन्दोलनमा आगजनी र तोडफोडबाट क्षतिग्रस्त भन्सार कार्यालयले केही समय त्रिपालबाट सेवा प्रवाह गर्दै आएको थियो। लगातार घट्दै गएको सुनको मूल्य आज 600 रुपैयाँले बढेको छ। सुन आज तोलामा 600 रुपैयाँले बढेर तोलाको 2,37,800 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जानकारी दिएको छ। हिजो सुनको मूल्य तोलाको 2,37,200 रुपैयाँ रहेको थियो। यस्तै आज चाँदीको मूल्य पनि बढेको छ। चाँदी आज तोलामा 20 रुपैयाँले बढेर तोलाको 3,010 रुपैयाँमा कारोबार भएको महासंघको भनाइ छ। हिजो चाँदीको मूल्य 2,990 रुपैयाँ रहेको थियो। हिजो बढेको सेयर बजार आज घटेको छ। सेयर बजार परिसूचक नेप्से आज 11.29 अङ्कले घटेर 2696.12 बिन्दुमा झरेको हो। आज उत्पादन र म्युचुअल फन्ड बाहेक सबै समूहको सेयर घटेकोमा निर्जीवन बीमा समूहको सेयर 108 अङ्कले ओह्रालो लागेको छ। आज नेप्से घटे पनि कारोबार रकम भने बढेको छ। हिजो 4 अर्ब 68 करोड कारोबार भएकोमा आज 320वटा कम्पनी र 1 करोड 8 लाख किता सेयर 5 अर्ब 41 करोड रुपैयाँमा किनबेच भएको थियो। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। फागुन 21 गते हुने निर्वाचनका लागि मतदाता नामावली सङ्कलन तथा अद्यावधिकको काम उत्साहजनक, 1 लाखभन्दा बढी मतदाता थपिए। लुम्बिनी प्रदेशमा हिउँदे अधिवेशनको तयारी, सरकारको काम कारबाहीलाई थप प्रभावकारी बनाउन प्रदेशसभाले समेत निगरानी बढाउने विश्वास।
आयल निगमको सुदूरपश्चिम प्रादेशिक डिपो तत्काल स्थानान्तरण गर्न स्थानीयहरूको माग। प्रक्रिया अघि बढेको भए पनि परिणाम नदेखिएको भन्दै स्थानीयहरूको आक्रोश। गएको असोज महिनामा देशभर 185वटा आगलागीका घटनामा परे 1 जनाको मृत्यु, 22 जना घाइते, 5 करोड 14 लाख मूल्य बराबरको क्षति। र गुल्मीमा निर्माणाधीन अस्पताल भवन 4 वर्षसम्म पनि सम्पन्न हुन सकेन। अस्पताल भवन सेवाग्राही मैत्री नहुँदा समस्या। हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।